प्रजा मोटा अथवा समर्थ भयो भने दरबार पनि बलियो रहन्छ भनेर भन्नुभएको छ। तर अहिले दरबार विक हुँदाखेरि यसले चाहिँ कस्तो असर परिरहेको देख्नुहुन्छ?
अब यो अर्थमा चाहिँ नि अब पृथ्वीनारायण शाह अथवा गोर्खा गरिब,
हजुर,
खर्चन पर्छ, काशी जान पर्छ भन्छ नि।
हजुर।
अब यहाँ मकवानपुरमा तकरार पर्यो, चन्द्रगिरीमा आएर काठमाडौँ भक्तपुर पाटनलाई हेरे, राजा हुने इच्छा भयो।
हजुर।
हतियार किन्न चाहिँ काशी जान पर्ने खर्च छैन। अब यहाँ काठमाडौँ भक्तपुर पाटनका मल्ल राजाहरू सन्धि गर्न पर्यो भने पचासौँ हजार रुपियाँ लेनदेन गर्ने, त्यसको व्यवहार तामापत्र होइन, सुवर्णपत्र, सुनको पातमा लेखेर मूलचोकको दलानमा टाँग्ने धनी।
हजुर।
पर्वत राज्य धनी, मकवानपुर धनी, पाल्पा धनी। तर एउटा विषय नगरजीको सल्लाह अनुसार 12,000 घरको 51 रुपियाँ उठाएर 12,000 पोको पारेर पृथ्वीनारायण शाहले यो राज्य अर्जेको। पश्चिम जान पर्यो, के अरे पूर्व जान पर्यो, पैसा छैन।
हजुर।
खोटाङको खार्पाका पानी पोखरेल, शिवनन्द पाध्याय पोखरेल, हरिनन्द पाध्याय पोखरेल, हजारौँ रुपियाँ ऋण हालिदिएको छ, हजारौँ रुपियाँ ऋण हालिदिएको छ। जीवधन सरकारको भन्छ नि त।
हजुर।
साउनमा कोशी उर्लिएको छ, अहिलेको जस्तो व्यवस्थित डुङ्गा होइन, मुढाको डुङ्गामा गोर्खाली सेना पारिगयो। शिवनन्द पाध्याय पोखरेल, हरिनन्द पाध्याय पोखरेल, ऋण पनि हालिदियो, जनताले पनि पारी चाहिँ तारिदियो। अब उर्लेको कोशीमा साउनमा भेलमा गोर्खाली आउँदैन भनेर अब विजयपुरका चाहिँ बुद्धिकर्ण राई मजाले तङ्बा खाएर चाहिँ सुँगुरको गर्दन पोलेर चाहिँ बोकिरहेको थियो, आयो गोर्खाली भनेर त भागाभाग भयो। अनि त्यो हरिनन्द पाध्याय र चाहिँ शिवनन्द पाध्यायको ऋण कसरी तिर्ने त, पैसा छैन।
हजुर।
प्रगन्नका प्रगन्न, प्रगन्नका प्रगन्न उनीहरूलाई चाहिँ नि अनि वीरता सर्वाङ्ग माफ गरिकन छोटे राजा जस्तो यहाँ कुबेर शर्मा हरियाली पार्टीको हुनुहुन्थ्यो नि, कुबेर शर्मा हरियाली पार्टीको, त्यो खार्पाको, खोटाङ खार्पाको पानी पोखरेल। कुबेर शर्मा मामाली ससुराली अथवा कुनै ठाउँमा जाँदा टिका लाउने खाम नलिने, खामले चाहिँ हात थाप्नु परेन।
हजुर।
हामीले लिन जानेका छैन, दिन जानेका छौँ कुबेर शर्मा यस्तो तुजुक थियो। त्यसरी जनताले जीवधन सरकारको भनेर अनि राष्ट्र निर्माणको लागि ऋण हालिदिने खार्पाका, खोटाङ खार्पाका शिवानन्द पाध्याय पोखरेल, हरिनन्द पाध्याय पोखरेलका सन्तानहरू छन् अहिले पनि।
चुनिएका राम्रा राम्रा सिपाही भए पनि र भारदारहरू नै भए पनि यिनीहरू कसैलाई पनि धन दौलत कमाउन नदिनु, मानिसहरू हेरी उनीहरूको औकात अनुसार हुर्मत मात्र राखिदिने गर्नु। किन भनी भनौला, किनभने दौलत भएका मानिसहरू तरबारहरूको काममा पसी स्वयं मर्न तथा विपक्षीहरूलाई मार्न पनि अग्रसर हुन सक्ने छैनन्। यसो भएमा देश हरिफहरूको चमक हुनेछ। सिपाहीहरू तथा अन्य भाइ भारदारहरूले पनि शोक सयल गरेनन् भने चारै खुट्टामा मेरो तरबार बज्रनेछ। देशको सिपाही तथा भाइ भारदारहरूको शोक सयलमा पस्यो भने अनर्थ हुन्छ।
भनेको अब कर्मचारीहरूलाई भने सेनालाई धन दौलत कमाउन नदिने, मुलाइजामा लाग्न नदिने।
हजुर। हजुर।
मैले अघि नै भने नि त, पाल्पा मिठो मसिनो खाने, मकवानपुर मिठो मसिनो खाने, गोर्खालीहरू च्याङ्गा पाङ्गा लगाउने, रुखा सुक्खा खाने। र अब पृथ्वीनारायण शाहका प्रधान सेनापति शिवराम सिंह बस्नेत।
हजुर।
पृथ्वीनारायण शाहले काजी कालु पाँडेलाई पनि किर्तिपुरको लडाइँमा गुमायो। प्रधान सेनापति शिवराम सिंह बस्नेतलाई साँगा चोक, साँगा चोक भनेको अहिले बनेपा जाने बाटोको साँगा होइन, बनेपादेखि माथि साँगा चोक, अहिलेको जयसिंह पौवा, जरसिंह पौवातिर।
हजुर।
34 वर्षको उमेरमा वीरगति प्राप्त गर्यो भने पृथ्वीनारायण शाहका चाहिँ नि सेनापतिले धेरै लुटेर खायो होला, यहाँ नेवारको जग्गा जमिन पनि लुट्यो होला, सम्पत्ति पनि लुट्यो होला, मान्छे पनि लुट्यो होला भन्छौँ नि। तर शिवराम सिंह बस्नेतका छोराहरूले आयुमान सिंह बस्नेत, धौकल सिंह बस्नेत, केशर सिंह बस्नेत, अर्को अर्को के हो बस्नेत छ, बाउको पालाको ऋण बाँडेको छ, ऋण काट्यो सेनापतिले, तिर्न परेन?
पर्यो।
बाउले खाएको ऋण छोराहरूले तिरेको छ, बाँडेको छ, तिरेको छैन अझै, यति ऋण फलाना, यति ऋण फलाना। योगी नरहरिनाथ राष्ट्रगुरु महासिद्ध योगी नरहरिनाथले इतिहास प्रकाश सन्धिपत्र सङ्ग्रह पहिलो भागमा शिवराम सिंह बस्नेतका छोराहरूले बाउको पालाको ऋण बाँडेको छ। दौलतमा पस्न नदिनु भनेको एउटा कारण थियो।
तर अहिले त
अब अहिले चाहिँ नि तपाईँ चाहिँ चारमाने भन्ज्याङ जितपुरतिर जानुहोस् त, अर्जु डाँडा, मन्जु डाँडा जानुहोस् न हेर्न। अर्जु डाँडा डाँडै अर्जु देउवाको, मन्जु डाँडा बालकृष्ण खाँडको श्रीमती मन्जु खाँडको डाँडा कसरी आयो त्यो धन? त्यो अख्तियारले पक्राउन पर्छ कि पर्दैन? कतै त कटेलहरू बस्ने कटेल डाँडा भन्थे, कार्की बसेको कार्की डाँडा भन्थे, अहिले त अर्जु डाँडा मन्जु डाँडा। त्यही जितपुरमा गएर हेर्नुहोस् न, फिल्ड वर्क गर्नुहोस् न, हो कि होइन? उजुर गरे मात्रै अख्तियारले कारवाही गर्ने हो र? डाँडै अर्जु देवाको, डाँडै मन्जु खाँडको, जलाएको पैसा हाम्रो वास्तविक भने के अरे एआईले बनाएको भन्छ।
एआई
त्यस कारणले पापेन पापम भवति पुण्येन पुण्यम भवति, पाप गरेर कमायो भने स्वाहा हुन्छ त्यो। किनभने यो कलियुगमा आफूले गरेको पुण्यको फल आफ्नो पालामा भोग्न पाइँदैन, त्यो छोरा नातिको पालामा भोग्ने हो। तर आफूले गरेको पाप यहीँ जन्म नि आफैले भोग्नुपर्छ कलियुगमा, त्यो भोगिरहेको छ।
यो मेरो सानो दुःखले आर्जिएको मुलुक होइन। यस मुलुकको आर्जनमा देशका विभिन्न जात तथा जातिका धेरै नागरिकहरूको परिश्रम परिरहेको छ। यसैले यो मुलुक सबै जात तथा जातिहरूको साझा फुलबारी हो। सबैलाई यस कुराको चेतना भए राम्रो हुने थियो। यस फुलबारीलाई साना ठुला चार वर्ण 36 जातको जनताले समान रूपले सम्भार गर्नुपर्छ। अब अहिले त यो जातको नाममा, धर्मको नाममा देशमा हिंसा मचिरहेको छ। हिजो अस्ति भर्खरकै घटना पनि तराईतिर अझ मेनली त अब यसको सान्दर्भिकता चाहिँ अहिलेको समयमा कतिको देख्नुहुन्छ?
अब अहिले चाहिँ नि यहाँ के भयो भने चार वर्ण 36 जात भन्ने जुन हाम्रो परम्परा त्यो हट्यो।
हजुर
मनुष्य स्मृतिमा विभाजन गरिएको, याज्ञवल्क्य स्मृतिमा विभाजन गरिएको त्यो जातीय धरातल हट्यो।
हजुर।
अहिले पश्चिमेली मानवशास्त्री, पश्चिमेली समाजशास्त्रीहरूले गरिदिएको धरातल वर्णवादी भन्यो, आदिवासी भन्यो, जनजाति भन्यो, दलित भन्यो, मधेसे भन्यो।
हजुर।
मधेसमा तिनवटा तह छ, सीमान्तकृत भन्यो, पिछडा वर्ग भन्यो। भने हाम्रो परम्परा अनुसारको चाहिँ जात हटायो।
हजुर।
पश्चिमेलीहरूको चाहिँ समाजशास्त्रीहरूको जातले थोपरेको छ। होला त्यहाँ खण्ड खातिर होला, त्यो खण्ड खातिर छुवाछुत किन भयो त? हाइजिनको कारणले। एउटा रजस्वला बार्दैन, मरेको सिनो खान्छ, बासी भात खान्छ भने रजस्वला बार्ने, बासी भात नखाने, मरेको सिनो नखानेको दृष्टिमा त्यो अशुद्ध भयो कि भएन? त हाम्रो शास्त्रले के भन्छ भने टुप्पीभन्दा माथि जात छैन, बाहुनभन्दा के अरे टुप्पीभन्दा माथि ठाउँ छैन, बाहुनभन्दा माथि जात छैन अरे। कस्तो अचम्म, टुप्पीभन्दा माथि ठाउँ छ त भने बाहुनभन्दा माथि जात छैन। र जेठो दाई चौकामा बसेर भागवत बाँच्छ, कान्छो भाइ ऊ पर बसेर अध्याय अध्यायमा जय गर्ने बेला गुडुडुम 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 नगरा लगाउँछ। जेठो दाई भनेको बाहुन, कान्छो भाइ भनेको दमाई। अनि बाहुनको वाक्य चोखो, दमाईको थुक चोखो। अहिलेको जस्तो पयारले ख्वारेर सिउने होइन, उसले सियो धागो सर्दैन अनि थुकलाई चाहिँ सिउँछ।
हजुर।
त्यो दमाईले चाहिँ थुकलाई सिएको चाहिँ टोपी लगाएर पण्डितजी चाहिँ उहाँ व्यासासनमा बस्छ। दमाईको थुकले सिएको टोपी त शिरमा छ, थुकलाई चाहिँ सिएको चाहिँ भोटो लगाउँछ दमाईले। भनेपछि दमाईको थुक चोखो, बाहुनको वाक्य चोखो। कस्तो उखान, कस्तो सद्भाव।
त्यो हो नि त। टुप्पीमाथि ठाउँ छैन भने यो टुप्पीभन्दा माथि चाहिँ अर्को कुनै हाम्रो शरीरको भाग छ त? छैन। टुप्पीभन्दा माथि ठाउँ छैन भन्यो, बाहुनभन्दा माथि जात छैन भन्यो, भनेको यो हाम्रो शरीरको सर्वोच्च ठाउँ टुप्पी भयो, जातमा चाहिँ ठुलो बाहुन भयो, जेठो दाइ चाहिँ बाहुन, कान्छो चाहिँ दमाई भन्यो।
हजुर।
त्यस कारणले बाहुनको वाक्य चोखो, दमाईको थुक चोखो। थुक लाई लाई सिएको चाहिँ नि टोपी शिरमा लगाएर म पण्डित हो भनेर भागवत बाँच्छ, त्यो हो सद्भाव।